२०५७ साल भाद्र १९ गते देखि शुरु गरेको कामरुको यात्रा २४ वर्ष २ महिना ७ दिनबाट भारि मनले अन्यत्र मोड्दैछु। प्रिय साथीहरू, विद्यार्थीहरू, सम्पूर्ण अभिभावक ज्यु र यस बिद्यालय परिवार, २४ वर्षको लामो यात्रा मोड्दै गर्दा यो बिद्यालयलाई विदा दिनु मेरो लागि कल्पना भन्दा कठिन भइरहेको छ। हरेक बिहान यो ढोकाबाट भित्र छिर्दा मैले सधैं एक नयाँ उत्साह र जोशको साथ पाइला चाल्ने अवसर पाएँ। यहाँका अनगिन्ती अनुहार, मित्रवत् मुस्कान र सल्लाहका प्रत्येक शब्दहरूले मेरो जीवनलाई एक अद्वितीय अनुभूति दिएका छन्। मैले सिकाए, तर सायद यहाँका विद्यार्थीहरूबाट मैले जीवनका धेरै पाठहरू पनि सिकेँ। शिक्षकको जिम्मेवारी निभाउँदा मैले सधैं यहाँको माया, स्नेह र विश्वासलाई हृदयमा स्थान दिएको छु। हरेक विद्यार्थीको सफलतामा सँगै हाँस्न पाउनु, उनीहरूको दुःखमा सँगै साथ दिन पाउनु, यी सधैँ अनुभवहरूले मलाई एक असल शिक्षक मात्र होइन, असल मान्छे पनि बनायो। अबको यात्रामा म यहाँका हरेक पल, हरेक अनुहार र हरेक सम्झना बोक्दै जानेछु। यहाँको हावामा बस्ने मिठास, विद्यार्थीको बालापन, साथीहरूको मित्रता, अभिभावकहरूको विश्वास र माया, यी सबैले मेरो मनमा कहिल्यै मेटिन नसक्ने चिन्ह छोडेको छन्। यो बिछोड त हो, तर हृदयको सम्बन्ध कहिल्यै टुट्दैन। म यहाँबाट त्यति टाढा त जाँदै छैन। भौतिक रूपमा तपाईँहरूबाट टाढा भए पनि आत्मिक रूपमा सधैँ साथमा रहनेछु र त्यहाँको सम्झना सधैँ मेरो हृदय यहाँ रहनेछन्। सबैलाई धन्यवाद यहाँको माया र सम्झनाहरूको लागि। अबको मेरो यात्रा आफैले क ख र सिकेको विद्यालय श्री रणभुवनेश्वरी माध्यमिक विद्यालयमा हुनेछ, जहाँ आज हाजिरीको पहिलो दिनमा जुन आत्मीयता प्राप्त गरे, जसका लागि त्यहाँको सम्पूर्ण साथीहरूमा हार्दिक आभार तथा धन्यवाद। शिक्षण सिकाइको यात्रामा हामी सँगसँगै हुनेछ भनेर श्री कामरुदेवी माविका शिक्षक-नवराज नेपालज्यूले आफ्नो फेसबुक स्ट्याटसमा आफू सरुवा भएपछिको स्ट्याटस यसरी लेख्नुभएको छ र उहाँको जस्ताको तस्तै हामी चाहिँ यो फेसबुकमा पोस्ट भएको स्ट्याटसलाई जस्ताको तस्तै रेकर्ड गरेर डिबिटेक्स नेपाल युट्युब च्यानल मार्फत चाहिँ अपलोड गर्दैछौँ। बिदाई हुँदाका र विद्यालयमा हाजिरी हुँदाका केही फोटोहरू सामाजिक सञ्जाल मार्फत प्राप्त भएका सामाजिक सञ्जाल, उहाँका सामाजिक सञ्जाल नवराज नेपाल भन्ने फेसबुक आइडीबाट चाहिँ मैले यसरी लिन खोजिरहेको छु।